नमस्ते, म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज एलजी सिने सर्कल अवार्डको स्थलबाट आज हामी रिपोर्टिङ गरिरहेका छौँ। आज यहाँ के कस्ता अवार्डहरू वितरण भए, कसले अवार्ड पाउनुभयो, यो एक्सक्लुसिभ भिडियो यहाँहरूले आशाका किरण.कममा हेर्न सक्नुहुन्छ।
सुटिङमा पनि मलाई बगैँचामा परेन। Thank you, thank you for this सम्मान।
फेरि कसैले भेन्चर गरेन। अब त्यो त इत्तिफाकमा भयो, अब त्यसपछि कुनै भएन। अब हामी पनि अब अर्कै लाइनको मान्छे, जागिर खाइयो,
माइतीघर पछाडि जोडा बाँध्यो, त्यहाँदेखि बिर्सिनु भयो।
त्यसपछि पुग्यो।
अब के काला कुर्तैले भन्ने गीत फेरि हामी सुन्न पाउँदैनौँ अब।
अब त्यही सुन्ने,
त्यही मात्रै सुन्ने। हस्, thank you.
Thank you.
चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकिशोर बौद्धजी, इभेन्ट अर्गनाइजर जसले मिस नेपाललाई 22 वर्षदेखि लगातार प्रस्तुत गर्नुभयो र आयोजना गर्नुभयो, गोपाल चन्द्र कक्षपति। उत्कृष्ट नामाङ्कन please. LG Cine Circle, the best poster of the year.
Jatra, Royal Bhimsen.
नमस्कार, साह्रै खुसी लागेको छ एलजी सिनेमा अवार्डको यस कार्यक्रममा म यहाँ आज चलचित्र कलाकारको रूपमा जुन उभिएको छु, त्यसको श्रेय मेरो पहिलो चलचित्र निर्माता विनोद चौधरीजीलाई जान्छ। त्यसैले पनि आज म गर्वको अनुभूति गरिरहेको छु र त्यही चौधरी ग्रुपद्वारा आयोजित यस कार्यक्रममा तपाईँहरू सामु सुन्दर श्रेष्ठ छक्कापन।
लुट 2 सुरेन्द्र पौडेल।
क्रियामा चलचित्र निर्देशन गरिरहनु भएको छ। शुभकामना छ यहाँलाई। दौडेर गएर त्यसलाई समात्यो र उसले बाहिर फ्याँक्यो। Real life stuntman Durga Bahadur Rana.
गेस छ केही? Any guesses? जय परशुरामबाट राजु तामाङ। Congratulations.
Most popular song of the year, my favorite, Thamel Bazaar, Lultu, Kali Prasad Baskota.
साहित्य, सङ्गीत समृद्ध गरेर जाने यी सर्जकहरू हिजो यो रङ्गमञ्चमा उहाँहरू हुनुहुन्थ्यो, आज यो रङ्गमञ्चमा आजका भाइ बहिनीहरू छन्। भोलि
Of the year Jay परशुरामबाट सत्यम राणा, सुदीप आचार्य।
मैले भनिराख्नै परेन। Chhakka Panja Dipashree Niraula. Good evening, everyone. The most commendable movie of the year goes to Bijuli Machine, Naveen Awal. Yes, the most popular actor of the year male goes to Deepak Raj Giri from Chhakka Panja.
Oh, this is wonderful time, a wonderful evening. I hope everybody are enjoying this beautiful award. The most popular actor female of the year. Any guess, please? Priyanka Karki from the movie Chhakka Panja.
हजुर दुई की निर्देशक झरना थापा, सुन्दर अभिनय गर्ने सुन्दर अभिनेत्री सञ्चिता लुइटेल र समय हो सम्मानको, समय हो मालिक सम्मानको। स्टेजमा निम्तो गर्दछु सिटिभी मोबाइलका अलाइड राइडर्स। र अब मैले निम्तो गर्नुपर्छ त्यो व्यक्तित्व जो आज आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ। प्रमुख अतिथि यस देशका उपराष्ट्रपति नन्द यस मालासिन्हा र सिकी लोहनीज्यूलाई फुल नेपाल आर्मी चिफबाट खदा अर्पण यो कार्यक्रम रहेको छ। यो एउटा सल हो, यसलाई हाइल्यान्ड आर्टले विशेष प्रायोजन प्रस्तुति गरेको छ। कल्पना अम्बुहाङ वुमन अन्टरप्रेनर हुनुहुन्छ, धेरैलाई काम दिएर संयुक्त रूपमा गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यति वरिष्ठ व्यक्तित्वहरू खदा लगाएर सम्मान गरिदिनु हुनका लागि म विनोद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय राजेन्द्र क्षेत्रीज्यूलाई अनुरोध गर्दछु प्रमाणपत्र दिइदिनु हुनका लागि।
समर्पित नायक नायिकाज्यूहरू, गायकहरू, पत्रकार मित्रहरू र अत्यन्तै सुन्दर र भक्तिमय ढङ्गले आजको कार्यक्रमको सुरुको उद्घाटनको क्रममै ब्यान्ड बाजा मार्फत हामीलाई एउटा सुमधुर सङ्गीत तथा पुरानो नेपालका पुराना गीतहरू जसले चलचित्र क्षेत्रमा निजी लगानी सुरु भएको 51 वर्ष पुगेको अवसरमा चलचित्रकर्मी, कलाकार र चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण महानुभावहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आजको विशेष समारोहमा नेपाली चलचित्र क्षेत्रमा निजी क्षेत्रको लगानीमा निर्मित पहिलो चलचित्र माइती घरका प्रमुख कलाकार माला सिन्हा र सीपी लोहनीज्यूलाई भेट्दा र सम्मान गर्न पाउँदा आफूलाई।
हाम्रा उपराष्ट्रपतिज्यूलाई मेरो धेरै धेरै नमस्कार छ। म आज यति भावुक भएको छु कि म रुन थालेँ कि मेरो पुरानो सारा मेरो केरियरको उतार चढाउ सब स्क्रिनमा देखाएँ। I am so happy and I am very very thankful to this organizer who really gave me great honor, जो कि म भुल्न सक्दिनँ। Thank you very much. अनि हाम्रा उपराष्ट्रपतिजीको करकमलले जो अवार्ड रूपी सम्मान मलाई प्रदान गर्नुभयो र मैले ग्रहण गरेँ, त्यो ग्रहण गरेर आज म आफूलाई यति गौरव और यति खुसी महसुस गरिरहेको छु कि म बयान गर्न सक्दिनँ। हजुरको यति अमूल्य टाइम, अमूल्य समयबाट समय निकालेर हामीलाई आशीर्वाद दिनलाई और हामीलाई प्रोत्साहन गर्नलाई तपाईँ यहाँ उपस्थित भए, यसको निम्ति तपाईँलाई धेरै कोटि।
Sir, Sunil Thapa sir. The best screenplay of the year goes to Jatra, Pradeep Khadka.
Best Playback Singer Male, Yuvraj Chaulagain, Palash.
LG Cine Circle Awards 2007 को the best playback singer female of the year. Any guess? Any हजुर भन्नु मन लाग्थ्यो भन्नु त? Mina Niraula, Thamel Bazaar.
The best cinematographer of the year, Dirgha Gurung, Jatra.
The best action coordinator of the year. The best action coordinator of the year, के म तिम्रो होइन र, Himal KC.
मान्छे जन्मेपछि नमरुन्जेलसम्म एउटै चिजको खोजी हुन्छ, त्यो हो ऐश्वर्य। काफी दुई। नमस्कार महिला तथा साथीवृन्द, मलाई मेरो भागमा एनाउन्स गर्नलाई अत्यन्त मनपर्ने विधा परेको छ, त्यो चलचित्र नृत्य निर्देशक। Best choreographer award goes to Purwa Paschim Rail Chhakka Panja.
को अवार्ड त म हजुरलाई हो। मेनुका प्रधान मत्स्य गुरुङ, पुरानो ढुङ्गा।
दिएको छ भने हिरोइनलाई हेर्नुहोस्, हिरोइनलाई हेयर ड्रेसर हुन्छ छुट्टै। हामी हिरोलाई कहिल्यै हेयर ड्रेसर छ, हामी पनि भनिदिन्छ ल मै हिरो जस्तो। सुन्दर दाइले जीवनमा सोच्नु भएको थियो जितु नेपालको ताल चिन्ने टाउको मात्रै राखेर बनाएको पोस्टरले पुरस्कार पाउँछु भनेर। दाइ बधाई छ, यस्ता दिन पनि आए। पुरै शरीरको त पाउनु नि भएको छैन, अब टुमा बनाउनु पर्छ। टाउकै काट्न पुर्याइदिएको छ। एक ताल कपाल के खुइलाइदिएको थिएँ, पोस्टरले समेत पायो, आफूले चाहिँ पाउँदैन फेरि। त्यो बाटो काट्छ यो बाटोबाट। ए मान्छे जान्ला हामी रोकौँ है, धेरै कम छैन। अनि महिलालाई कसरी प्राथमिकता दिएको छ भने महिलाका कपाल तान्ने छुट्टै, मेकअप गर्न थाल्यो भने नायिकाज्यूको मेकअप गर्दाखेरि बिहान 7 बजे मेकअप गर्न बसेको छ भने 10 बजीसम्म तयार भएको हुँदैन, लुगा यता बोकेर बसिरहेको हुन्छ, अनि यता अर्को यता कपाल तानिरहेको हुन्छ, गुजुल्टो पारिदिरहेको हुन्छ, उता परेला धोइरहेको हुन्छ अर्को, पुरै नायिकाहरूलाई। अब त्यही ठाउँमा केटा मान्छेको हेर्नुहोस् त पुलिसको रोल हुन्छ, चलचित्रमा हेर्नुहोस्, हाम्रो चलचित्रमा पुलिस चाहिँ सबैभन्दा खान नपाएको। अब कसैले यादै गर्दैन त्यो पुलिसको रोल खेल्नको लागि चाहिँ। अनि अब अनि असिस्टेन्टलाई डाकेर, ए पुलिस कहाँ छ, पुलिस बोला त, पुलिस छैन भने कसलाई बोलाउनु भने फेरि स्पोर्टको राजु छैन, राजु राजु तर लुगा ला त भने सर म लाउने र उता चिया बनाउनु पर्छ ल भन्नु अन्त तेरो नि लाइफ पनि अनि त्यो कहाँ दाजुको लुगा राजुले लाउँदा कस्तो होला, लुगा फेरि कचकुचुक परेको पुलिसका लुगा, यता झर्या छ फुली, यता झर्या छ, भुक्लाइले त ड्रेसमा कहाँ अनि यतापट्टि यता गरेको थिएन त्यो राजुले ठुलो दाजुको लुगा लाउँदा के होला, तल लोत्रेको छ, हजुर जुत्ता पर्दैन माथि खिच्ने दाजु त। अनि यता अनि आयो, अनि यतापट्टि हिरोलाई समाउनु पर्ने हुन्छ, हिरोलाई समाउनु मार्नुहुन्छ, म त नाइ समाउनु समाउनु तेरो बाजे कथामा समाउनु। हेर्नुहोस् त हाल मेकअप त गरेकै छैन, अनि सुटिङ सिद्धिएको छैन, राजु चिया लिन जान्छ, ए चिया पानी बन्छ अब ढिलो भइसक्यो, खोइ हामी त यहाँ पुलिसकै ड्रेसमा लेख्दा अरू छक्क पर्छ, ओहो यो युनिट त कस्तो खतरा रहेछ, पुलिसले चिया बाँडिरहेको। अनि अर्को सिन त लाम भएको छैन, आफ्नै गुरुको कार्यक्रममा के हो भने टाउकोले यत्रो तर्क मजा आगो त अगाडि पाउने बेला छैन। अनि अर्को सिनको दृश्यमा गाउँमा हिरोको बाउ मरेको छ, हिरोको बाउ चाहिँ कलाकारै हुनुहुन्छ, एक दुईजना छन्, अरू ल्याउन पाएको छैन। अनि ओइ मान्छेले बाबामा अरू त्यस्तो रुनी मान्छे गाउँका चाहिएको हजुर हुन्छ हजुर, प्रोडक्सन काउन्टर दौडेको एकजना दादा भुइँसी दुध दुधै लिएर आएको छ समातेर, कहाँ लाने भने त्यहाँ यहाँ मान्छेका दुध ए बा एकछिन आउनुहोस्, एकछिन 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 यहाँ बस्नुहोस्। अर्को उताबाट आमा लिएर आयो, उताबाट ल्यायो, हामीले के गर्ने हुन् भन्छ, यहाँ हिरोको बाउ मरेको छ, हजुरले दुखी, हामी पनि दुखी नि भने हाम्रो बाउ मरेको र। अनि एक्सन भन्यो, अरू सबै अलिक दुखी हुन्छन्, त्यो भुइँसी दुधै गरे बा चाहिँ दुखी नै हुँदैन, हाँसिरहन्छ। ए ल तपाईँ दुखी हुनुहुन्न मान्छे मऱ्यो, तेरो बाउ मऱ्यो, तेरो मऱ्यो, हाम्रो मऱ्यो, म किन दुखी हुने, भर्खर भैँसी बाएको छ, विदेशबाट छोरा आएको र म किन दुखी हुने, तेरो सुटिङ चाहिएको छैन भनेको त प्रोडक्सनको त समात आउँदैन बा, यता ल्याएर आएछ। बिचरा उहाँहरूलाई थाहै छैन सिनेमाको भाषा हुन्छ, क्यामेराम्यानले खिच्दाखेरि अलिकति लेफ्ट भन्यो, अलिकति जानुपर्छ नि, ए बा अलिकति सर्नुहोस् भने सुत्तै यतै। अनि क भनेर जानुहोस् भनेको लुरु लुरु एउटा त घर पुगेछ, अर्को टेक्निकबाट मान्छे छैन, ऊ पुगिसक्यो, ए लिएन भने फेरि जानु, खै जानुहोस् भने होइन त भन्यो। यस्तो तालमेल मिल्दैन चलचित्रको सुटिङमा। हामी त्यो कुरामा अलिकति तल परेका छौँ कि जस्तो मलाई लाग्छ है, किनभनेदेखि प्रोफेसनल र नन प्रोफेसनलमा धेरै फरक हुन्छ। र सिनेमाको म एकजना प्रहरी डिएसपी साहबले भन्नुभएको छ, तिमीहरूको चलचित्र क्षेत्रको सबैभन्दा मन नपर्ने प्रहरी, कुनै पनि प्रहरीको लुगा मिल्यानी हुँदैन, प्रहरी जस्तो देखिने पनि हुँदैन, लुरे जो सिद्धिएको छ त्यो चाहिँ त्यस्तो खालको प्रहरी राखेको हुन्छ र त्यो मिल्दैन भन्छन्, त्यस्तो नहोस्। र अर्को चलचित्र प्रदर्शन अहिले पहिले हलमा हुन्थ्यो, टिभीमा आउँथ्यो विज्ञापन, अहिले त सिधै युट्युब, यति भ्युवर्स र यति भ्युवर्सले पैसा आउँछ, आमामामा भ्युवर्स बढाएको बढाइ हिट छ। अनि अब हलमा चलचित्र एक हप्ता चल्नै नपर्ने, शुक्रबार ट्याक्कै हान्दियो बाहिर, माथि हिरोले हात हल्लाउनु पायो भने सबको फिलिम त हान्यो, सुपर हिट, 65 लाखको त्यही दिन व्यापार गरौँ। भोलिपल्ट शनिबार भित्र हल्का मान्छे हेर्ने कि बाहिर मात्रै हेर्ने हो थाहा छैन। मलाई त यस्तो लाग्छ अब शुक्रबार दुई गाडी बाहिर हलमा ल्याउने, भित्र बेसी होस्, अनलाइनहरूमा त्यो देखाउनु पर्यो नि। अनि त्यसपछि भोलिपल्ट अर्को 60 लाखको व्यापार 3 करोड 4 करोडको भयो। अनि निर्मातालाई चाहिँ कति आयो? म पनि सानोतिनो निर्माता, कति आउँछ हामीलाई थाहा हुन्छ। यति धेरै देशमा खाल्टाखुल्टी छ, काठमाडौँमा यति खाल्टाखुल्टी छ, प्रधानमन्त्रीले आदेश दिनुभएको छ खाल्टाखुल्टी पुर्नलाई, त्योभन्दा ठुलो खाल्टाखुल्टी हाम्रो सिनेमा क्षेत्रमा छ। त्यो खाल्टाखुल्टी कसले पुर्ने? हामी सबैले पुर्नुपर्छ। अनावश्यक कुरामा यति करोड उति करोड भन्दा हाम्रो पत्रकार दिपेन्द्र लामाजीले लेख्नु भएको थियो, त्यो यति करोडको व्यापार गर्यो भने लेख्ने यति लगाएर ट्याक्स तिर्छ। अनि हामी यति करोड मेरो व्यापार गर्ने आउँदा करोड लाख त के हजार आउँदैन, अनि त्यसपछि लगाएर ट्याक्स कसले तिर्ने? त्यस कारणले अनावश्यक कुरा नचाहिँदा हल्ला फिजाउँदा आफैलाई घाटा हुन्छ कि जस्तो मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ थाहा छैन। धेरै समय दिन्न, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you very much. LG Cine Circle Award यति भव्य रूपको कार्यक्रममा सहभागी हुने र कार्यक्रम गर्ने अवसर पाएँ। मेरो आदरणीय गुरु दिनेश दाई, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
म त मरिरहेछु जितु, यस्तो कहिल्यै जीवनमा दिनेश दाईलाई रुगा लागेको पनि मलाई थाहा छैन। दाईसँगका धेरै सम्बन्धहरू छन्, दाईसँग यति समय बिताएको छु मैले। बुवा आमा यहाँ आउनु भएको छ, मेरो आदरणीय आमा बुवा, अहिले म ढोग गर्न आउँछु, भाउजू छोरीहरू, यो क्षेत्रको मेरो गुरु। अनि जहिले पनि हामी उदाहरण दिनेशजी, हाम्रो दिपकजी, केदार, हामी अब हामी कुरा गर्दा मान्छे भनेको दिनेश दाई जस्तो हुन्छ, इनर्जेटिक, कहिल्यै दुःख छ कहिल्यै टेन्सन छ, जहिले पनि हो के हो लुगा पनि लगाएर थाहा छैन हाम्रो गुरुलाई भनेको। अस्ति त यो पातो देखेर मर्नलाई भए म त गइरहेछु। दाइ के भएको भनेको 3 दिन त डायलिसिस गर्ने लाग्यो, भरे भन्दा त भिटामिन डी कम भन्छ जित्यो भन्छ। दिनेश डिसीलाई भिटामिन डी कम हुने भन्छ, के भन्छ? यो भिटामिनले निउ खोजेको कि कसले निउ खोजेको? अब आइन्दा भिटामिन डी कम नहोस्, चाहिने भन्दा बढी होस् मेरो आदरणीय गुरु। Thank you very much, नमस्ते, जय श्रीराम।
नमस्कार। कालीप्रसाद बास्कोटा निर जहिले रिसाउने।
त्यहाँको कमिटी सिद्ध्याएर म अनाउन्स गरौँ। धेरै दिन भयो नेपालमा माइकमा नबोलेको, माइकले पनि चिन्न छोडेछ। एनिवे, मेरो भागमा best actor male of the year announce गर्ने जिम्मा परेको छ। नोमिनिज त तपाईँहरूले हेरिहाल्नुभयो, राम्रो कम्पिटिसन रहेछ। हाम्रो पालामा एकदम थोरै नायक थियौँ, नोमिनिज नै थोरै हुन्थ्यो। अहिले त 6 6 1 2 3 4 5 6जना हुनुहुँदो रहेछ। र मैले उहाँको सिनेमा हेरेको थिएँ यसपालि, मलाई लागेको थियो उहाँले पाउनुपर्छ जस्तो पनि लागेको थियो र उहाँले पाउनु पनि भएको रहेछ। Congratulations, best actor male of the year Bipin Karki.
आज हामीसँग हुनुहुन्छ प्रदीप भट्टराई, जसले धेरै अवार्डमा आफ्नो कब्जा जमाउनु भएको छ। कस्तो लागिरहेको छ?
डेफिनेटली खुसी लाग्छ नै, खुसी लागेको छ। जनताहरूले एकदमै मन पराइदिनु भएको थियो, क्रिटिक्सहरूले पनि एकदमै राम्रो भनिदिनु भएको थियो, जुरीहरूलाई पनि सायद मन पर्यो होला। Thank you so much आयोजकलाई, जुरीलाई, सम्पूर्णलाई जात्रा माया गरिदिनु भएकोमा।
यो सफलताको श्रेय कसलाई दिन चाहनुहुन्छ?
फिल्म चाहिँ अब मैले बनाएको फिल्म भन्ने मान्छेले कहिले पनि राम्रो काम गर्दैन। यो चाहिँ हाम्रो टिमले बनाएको फिल्म हो होइन। यो सफलताको श्रेय मेरो सम्पूर्ण इन्टायर जात्रा टिमलाई जान्छ।
धन्यवाद।
Thank you.
हुनुहुन्छ आज लाइफ टाइम एचिभमेन्ट पाउनुभएका वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन सर, कस्तो लागिरहेको छ?
खुसी लागेको छ। अब भनौँ, अब यत्रो लङ टाइम सिनेमामा काम गर्यो, सम्मान, यत्रो मान सम्मान पाइयो, खुसी लागेको छ।
सफलताको श्रेय कसलाई दिन चाहनुहुन्छ?
सफलताको श्रेय सबैभन्दा अब फिल्म इन्डस्ट्री, मेरो गुरु गोपाल भुटानी, प्लस मसँग काम गरेका निर्देशक निर्माताहरूलाई दिन चाहन्छु म।
हेलो, हामीसँग आज उत्कृष्ट कोरियोग्राफरको अवार्ड पाउनुभएका सर हुनुहुन्छ, कस्तो लागिरहेको छ?
होइन, अभियसली आफ्नो कामको रिजल्ट पाउँदा त खुसी नै लाग्छ, म एकदमै खुसी छु।
यसको सफलताको श्रेय कसलाई दिन्छ?
होइन, यस्तो सफलताको श्रेय चाहिँ मेरो सबै टिमलाई दिन्छु र मलाई जतिले सपोर्ट गर्नुभएको छ र मेरो डान्सर टिमदेखि लिएर मेरो असिस्टेन्ट भाइ शिशिरदेखि लिएर यस फिल्मका डिरेक्टर प्रोड्युसरहरूले जसले मलाई विश्वास गरेर यो सिनेमामा लिनुभयो उहाँहरू सबैलाई मेरो श्रेय दिन्छु र मेरो फ्यामिलीलाई पनि जसले मलाई सपोर्ट गरेर आज यो स्थानसम्म आउनको लागि उहाँहरूको सपोर्टबाट भयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई सम्झन चाहन्छु। Thank you.
हामीसँग आज उत्कृष्ट प्लेब्याक सिङ्गरको अवार्ड जित्नुभएका युवराज चौलागाई सर हुनुहुन्छ, कस्तो लागिरहेको छ सर?
एकदम खुसी लागेको छ। अब अवार्ड पाउँदाखेरि त अवश्य खुसी नै हुन्छु।
यसको सफलताको श्रेय कसलाई दिन चाहनुहुन्छ?
यसको सफलताको श्रेय अब मेरो आमालाई पनि दिन चाहन्छु, अनि विभिन्न अडियन्सहरूलाई होइन, अनि जुरीहरूलाई, सबैलाई सम्झिन चाहन्छु।
यो जुन प्लेब्याक सिङ्गिङबाट यहाँले अवार्ड पाउनुभएको छ, एकछिन त्यो गीत सुनाइदिनुहोस्।
तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, तिम्रो यादमा रुँदा नि मजा लाग्छ मलाई। तिमी गयो, तिमी गयो मदेखि टाढा, तिम्रो तस्बिर छ मेरो सिरानीमा, त्यही तस्बिर छुँदा नि मजा लाग्छ मलाई। Thank you,
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
thank you so much. यो अवार्ड तपाईँहरूले गर्दा पाएको हो। सबै दर्शकदेखि जुरी, हाम्रो आदरणीय जुरीहरू, अनि त्यसपछि सबै दर्शकहरू र मेरो घरमा मेरो आमालाई पनि सम्झन चाहन्छु।
धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्छ आवाजका दुनियाँका साथी र यो एलजी सिने अवार्डका सर्कल अवार्डका प्रमुख दिनेश डिसी सर। सर, यो अवार्ड फङ्सन पनि सकिसकेको छ, कस्तो लागिरहेको छ?
हेक्टिक थियो, धेरै ठुलो इभेन्ट अर्गनाइज गर्नु भन्ने गाह्रो कुरा हो। सफल भयो। फेरि यसमा डिग्निटरिजहरूको ठुलो उपस्थिति भएको हुनाले त्यसको फेरि आफ्नै महत्त्व छ। उहाँहरू आइदिँदाखेरि चलचित्र उद्योग गौरवान्वित हुन्छ। त्यस कारणले हामी अलिकति बढी मेहनतमा थियौँ, तर सकियो, राम्रो भयो।
यसको सिग्निफिकेन्सको बारेमा अलिअलि बताइदिनुहोस्।
बेसिकल्ली यो चाहिँ पर्दा पछाडिको मानिसहरूलाई सम्मान गर्ने कार्यक्रम हो, तर पनि अवार्डमा फेरि मानिसहरूले स्ट्रिम लाइन पनि खोज्छ र त्यो गरिएको हो। यो अरू अवार्डभन्दा यस अर्थमा फरक छ। एउटा पर्दा पछाडिकोलाई हामी सम्मान गर्छौँ र उनीहरूको सेगमेन्ट बढी राख्छौँ। अर्को हाम्रो 63जनाको टिमले पहिला टप 10 छान्छ, अनि त्यो टप 10लाई 3जनाको 2जनाको टिमले छान्छ। म तेस्रो व्यक्ति म हुँ। उहाँहरूले छानेको टप 5मा र उहाँहरूले गरेको निर्णयमा यदि कहीँ कतै मलाई शङ्का लाग्यो भने म प्रश्न गर्ने मात्र, मेरो भोटिङ हुँदैन। प्रश्न गरेर उहाँले मलाई कन्भिन्स गर्नुपर्छ कि यो कारणले यो होइन, यो कारणले हो भनेर। त्यस कारणले हाम्रो अवार्ड अरू अवार्डभन्दा कम विवादित रहेको, कम विवादमा रहेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु।
जस्तो माला सिन्हा पनि आज सम्मानित भयो, उहाँले बहुत भावुक हुँदै भन्नुभयो। नेपाली फिल्म इन्डस्ट्री यहाँले हेरिरहनु भएको छ पछिल्लो लामो समय, के कस्ता विकासहरू देख्नुभएको छ?
होइन, विकास त डेफिनेटली बिस्तारै ग्रेजुअल चेन्जेस छ। कतिपय कुरा सानो मार्केट भएको हुनाले र कम टेक्निकल ज्ञान भएका मानिसहरूको कारणले, आफूले गरेर सिक्ने भएको हुनाले, पढेका मान्छेहरू कम भएका कारणले अलिकति गाह्रो छ, तर बिस्तारै हुँदैछ, राम्रो छ, राम्रो हुन्छ।
अन्त्यमा आवाजको दुनियाँको साथीलाई चिने लाखौँ लाख दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आवाजको दुनियाँको साथी दिनेश डिसी 51 वर्षको उमेरमा पहिलोपटक जागिर खान गएको छ र प्रोभाब्ली मेरो रिटायरमेन्ट पनि यहीँ हुन्छ। म रेडियो कान्तिपुरमा अब स्टेसन म्यानेजरको रूपमा छु र रेडियोमा लगातार रूपमा काम गर्छु। त्यो भएको हुनाले मैले अब मेरो अमेरिकाको टुर, जापानको टुर क्यान्सल गरेँ। अब 3 महिना म कुनै टुरमा जान्न, कुनै स्टेज प्रोग्राम एनाउन्स गर्दिनँ। अब म टोटल्ली कान्तिपुरका लागि काम गर्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र सम्वाद।
Thank you.